साथमा सब्स्क्राइब तथा घन्टी बजाउन नभुल्नुहोला।
हुन्छ। एउटा बसको दुर्घटना हुँदाखेरि जति सङ्ख्यामा मृत्यु हुन्छ, त्यो चाहिँ एकैचोटि होइन 10, 12, 15 जनाको एकैचोटि मृत्यु हुँदाखेरि यो चाहिँ एकदमै सिरियस कुरा हो। त्यस्तै अर्को रिसेन्ट है, अहिले भर्खर भर्खर भएको दुर्घटनाहरूको चाहिँ यस्तो क्लिपहरू, अखबारको कुराहरू ल्याउँदाखेरि अस्ति हामी यो दुर्घटना साइट पनि हामी हेर्न गयौँ, जुन चाहिँ चन्द्रगिरी जाने बाटोमा चाहिँ नि एउटा डक्टरको परिवारले चाहिँ नि 5 जना आफ्नो परिवारका सदस्यहरू गुमायो होइन। यस्तो छ। त्यस्तै चाहिँ नि अर्को यो बागलुङमा भएको जीप दुर्घटना, त्यस्तै नेपालगञ्जबाट जाँदै गरेको त्यो दुर्घटनाहरू, यो चाहिँ प्रत्येक दिन हामी यस्तो दुर्घटनाहरू सुन्छौँ र प्रत्येक दिन चाहिँ नि सडकमा चाहिँ ज्यान गुमाइरहेका हुन्छन् हामी नेपालीहरू। र यो सडक दुर्घटनाको चाहिँ नि सबभन्दा हामीले यो 13 लाख जना मान्छेले चाहिँ नि सडकमा ज्यान गुमाउँछ भने पनि सबभन्दा बढी ज्यान गुमाउने भनेको चाहिँ हामी जस्तो कम आय भएका मुलुकहरू होइन, विकसित राष्ट्रहरूमा चाहिँ नि त्यसको धेरै एक्सिडेन्ट रेट धेरै कम हुन्छ। तर यहाँ चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ नि सबभन्दा बढी मृत्यु हुने भनेको हामी जस्तो गरिब मुलुक, विकासोन्मुख मुलुकहरूमा चाहिँ सबभन्दा चाहिँ बढी मान्छे मर्ने हुन्छ। र नेपालमा चाहिँ नि अब यो दुर्घटनाहरू बढ्नुको कारण चाहिँ एउटा के हो भन्दाखेरि सडकहरूको चाहिँ नि विस्तार राम्ररी भइरहेछ, सडक सञ्जालहरूको वृद्धि भइरहेछ, त्यो सँगसँगै चाहिँ सडकमा चल्ने सवारी साधनहरूको वृद्धि चाहिँ नि एकदमै तीव्र गतिमा भइरहेको छ होइन। यसको चाहिँ नि तपाईँले वृद्धि दर हेर्ने भने 5 देखि 9%, हरेक वर्ष 5 देखि 9% को वृद्धिले चाहिँ त्यहाँ सवारी साधनहरू थपिएका हुन्छन् हाम्रो सडकमा। र त्यसमाथि पनि हामीले अहिले हाम्रोमा लगभग 45 लाख 50 लाखको हाराहारीमा चाहिँ नि सडक ती सवारीहरू चाहिँ दर्ता भएका छन्। त्यसमा चाहिँ 80% चाहिँ फेरि मोटरसाइकल। र मैले अघि भनेको जस्तै मोटरसाइकल चाहिँ सबभन्दा जोखिमपूर्ण, पैदल यात्री जोखिमपूर्ण, साइकल यात्री जोखिमपूर्ण भने जस्तै हाम्रो सवारी साधन दर्ता भएकोमा 80% मोटरसाइकल छ भनेपछि अब हामीले कल्पना गर्न सक्छौँ हामीमा चाहिँ यो असुरक्षा चाहिँ धेरै छ सडकमा हुने दुर्घटना सम्बन्धमा।
त्यहाँको नम्बर त छ नि, नम्बर त छ नि।
अब सरसर्ती अब हामीले हेर्दाखेरि मैले अघि भने जस्तै 2022-23 मा चाहिँ यो एक वर्षको डेटा हेर्दाखेरि हामीले चाहिँ के पायौँ भन्दाखेरि प्रत्येक दिन चाहिँ 8 जना जतिले चाहिँ सडकमा ज्यान गुमाउने रहेछ सडक दुर्घटनाको कारणले गर्दाखेरि। र ज्यान जानेमा चाहिँ 28% चाहिँ पैदल यात्री पाइयो। हाम्रो तथ्याङ्क है, हाम्रो तथ्याङ्क अनुसार चाहिँ 28% चाहिँ पैदल यात्रीले चाहिँ ज्यान गुमाएका छन् सडकमा। त्यस्तै 44%मा चाहिँ त्यो सडकमा ज्यान गुमाउने पनि कसले गर्दाखेरि भन्दाखेरि धेरै जसो बस र ट्रकको किचाइबाट चाहिँ नि भएको छ है दुर्घटना। मुख्य कारण सवारीको यान्त्रिक अवस्था ठिक नहुनु, गति नियन्त्रण, स्पिड सबभन्दा मुख्य कारण चाहिँ नि हामीले के मान्नुपर्छ भन्दाखेरि स्पिड हामीले नियन्त्रण गर्ने हो, गति हामीले नियन्त्रण गर्ने हो भने हामीले यस्ता क्र्यास रोडमा हुने, सडकमा हुने दुर्घटनाहरू धेरै अभोइड गर्न सक्छौँ, धेरै कम गर्न सक्छौँ। एउटा मेन कारण भनेको चाहिँ गति हो, गतिलाई नियन्त्रण गर्न नसक्नु। र अर्को चाहिँ नि हाम्रो यातायात सवारी साधनको चाहिँ नि यान्त्रिक अवस्था ठिक नहुनु, दुरुस्त नहुनु है। हामी हुन त चाहिँ हाम्रो व्यवस्था छ, यातायात व्यवस्था कार्यालय र केन्द्र सरकारको भिएफटिसीमा गएर पनि हामी चाहिँ गाडीहरू 6-6 महिनामा हाम्रो पब्लिक गाडीहरू, सार्वजनिक गाडीहरू 6-6 महिनामा हामीले जाँचपास लिने गर्ने व्यवस्था छ। तर पनि धेरै जसो एक्सिडेन्टहरूको चाहिँ नि तथ्याङ्कबाट के देखाउँछ भन्दाखेरि प्राय एक्सिडेन्टहरू कि चाहिँ चालकको कारणले गर्दाखेरि कि सवारीको चाहिँ नि यान्त्रिक अवस्था ठिक नभएको कारणले गर्दाखेरि नै दुर्घटना हुने हुँदाखेरि 38% दुर्घटना चाहिँ मोटरसाइकलसँग सम्बन्धित छ। त्यसको मेन कारण चाहिँ नि एकदमै लापरवाही तरिकाले मोटरसाइकल चलाउने, हामीले देखेकै हुन्छौँ बाटोमा कसरी मोटरसाइकल चलाउँछ होइन, आफ्नो ज्यानलाई खतरामा राखेर चाहिँ नि च्यालेन्जेसहरू, त्यसको चुनौतीहरू के के त छ भन्दाखेरि सबभन्दा पहिलेको च्यालेन्ज भनेको चाहिँ नि हामीले गति नियन्त्रण चाहिँ नि नै मुख्य हो। जति एउटा तपाईँहरूलाई मैले अझ भिडियो एउटा ल्याएर देखाउन सकेँ भने चाहिँ त्यो तपाईँहरूले सोसियल मिडियामा हेरेको पनि होला, त्यो 30 किलोमिटर पर आवरमा ठोक्दाखेरि के हुन्छ, त्यसपछि 60मा ठोक्दा के हुन्छ, 70को स्पिडमा गर्दाखेरि के हुन्छ, 120को स्पिडमा गाडीले चाहिँ नि ठोक्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ एउटा राम्रो भिडियो पनि छ, त्यो देखाउन पाएको भए अझ रमाइलो हुन्थ्यो।
गतिलाई चाहिँ हामीले एकदमै म्यानेज गर्नुपर्छ, त्यो एउटा ठुलो च्यालेन्ज हो है। अर्को चाहिँ मादक पदार्थ सेवन गर्ने, मादक पदार्थ सेवन गर्दाखेरि हाम्रो डिस्ट्र्याक्सन हुने, दिमागले चाहिँ नि अलिकति कन्सन्ट्रेसन नहुने होइन, फोकस नहुने कारणले गर्दाखेरि अर्को कारण चाहिँ मादक पदार्थ हुन्छ भने अर्को कारण भनेको हाम्रो जस्तो भूगोल भएको देशमा चाहिँ सडकको पूर्वाधार पनि, सडक पूर्वाधारको कारणले, सडककै कारणले पनि दुर्घटना हुन्छ। अब जस्तै अस्ति हामीले चन्द्रागिरीको हामीले हेर्न जाँदाखेरि त्यो रोडको हामीले जोमेट्री, त्यसको चाहिँ नि बनोट हेर्दाखेरि चाहिँ नि त्यो यति घुमेको पनि थियो त्यो बाटो होइन, अलिकति घुमेको पनि थियो, त्यसमा अलिकति उचाइ पनि थियो र त्यो बाटोमा पुरा सम्म नगरिसकेको अवस्था। त्यही कारणले गर्दाखेरि हाम्रो डाक्टर साहबले चाहिँ गाडी यसरी माथि चढाउनु खोज्दाखेरि नचढेको, अनि त्यसपछि ढुङ्गा झिक्न जाँदाखेरि उहाँको श्रीमतीले ढुङ्गा झिक्न जाँदाखेरि फेरि एक्सिलरेटर दबाउँदाखेरि पनि नचलेर त्यसपछि चाहिँ त्यसको स्टार्ट बन्द भएर चाहिँ त्यो पछाडि लुड्केर पछाडिबाट झुर्र गएर चाहिँ तल खसेको भन्ने त्यो सडकको, हाम्रो चाहिँ सडकको हेर्ने हो भनेदेखि पूर्वाधारमा चाहिँ हामीले के गरेका हुन्छौँ भने सडक त हामीले धेरै विस्तार गऱ्यौँ, तर सबभन्दा लिस्ट प्रायोरिटी, यसमा धेरै प्राथमिकता दिएनौँ सुरक्षामा चाहिँ।
सर, हेलो सर, बाहिर छन् मान्छे, बाहिर मान्छे बाहिर छन् क्या, मान्छे बाहिर छन्।
सब रोड बनाउने, हामीले कहाँ कहाँ रोड बनायौँ, हाम्रो घरसम्म गाउँसम्म सबै ठाउँमा रोड पुर्याउँ, तर त्यो रोड कतिको सुरक्षित छ, त्यो सुरक्षामा चाहिँ खर्च गर्नुपर्ने चाहिँ हामी खर्च गरेका छैनौँ। सँगसँगै जब हामीले सडक बनाउँछौँ सुरक्षित सडक बनाउनको लागि जुन लगानी गर्नुपर्ने छ त्यसमा चाहिँ हाम्रो लगानी पुगेको छैन। म चाहिँ मन्त्रालयको तर्फबाट आएर पनि के भन्छु भन्दाखेरि जति सुरक्षाको हिसाबले चाहिँ सडक बनाउनु पर्ने हो त्यति चाहिँ नि लगानी अझै पाइँदैन, त्यसलाई अलिकति प्राथमिकता दिइएको छैन। अर्को चाहिँ नि सवारी मापदण्ड, सवारीको चाहिँ नि अब चाहिँ धेरै विकास सँगसँगै चाहिँ नि यो एक्सिडेन्टहरू कम गर्नको लागि नयाँ नयाँ प्रविधिहरू आएको छ होइन, नयाँ नयाँ प्रविधिहरू आएको छ। त्यो प्रविधि अनुसार चाहिँ हामीले मापदण्ड तय गर्नुपर्छ हाम्रो देशमा पनि। जस्तै पहिलाको ब्रेकिङ सिस्टम र अहिलेको ब्रेकिङ सिस्टममा धेरै फरक हुन्छ। तपाईँको ABS anti lock braking system भनिसकेपछि त्यसको सुरक्षा, त्यसपछि हामीले सिट बेल्ट लगाउने, हेलमेट लगाउने आदि कुरा, त्यो मापदण्डहरू चाहिँ हामीले एकदमै विचार पुर्याउनुपर्छ। जस्तै अब हेलमेट लगाउने पनि हाम्रो कानुनको पालना नै भइरहेको छैन होइन। जब हाम्रो यहाँ सवारी तथा यातायात व्यवस्था ऐनले चाहिँ के भन्छ भन्दाखेरि मोटरसाइकल चलाउने र मोटरसाइकलको पछाडि बस्ने यात्रीले पनि चाहिँ हेलमेट लाउनुपर्छ भनेर कानुनमा व्यवस्था हुँदा हुँदै पनि हामीले चाहिँ त्यो लागू गर्न सकेका छैनौँ। पछाडि बस्नेले हेलमेट लाउँदैन आजकल होइन। त्यसको लागि हामीले चाहिँ नि पहल पनि गरे हो, यो झन्डै एक वर्ष हुन लाग्यो एकचोटि चाहिँ अब चाहिँ नि दुवैले चाहिँ हेलमेट लाउनु पर्ने व्यवस्था गरौँ भन्दाखेरि पनि पब्लिकबाट चाहिँ त्यसको लागि चाहिँ पोजिटिभ कुरा नआएकोले चाहिँ अब बिस्तारै अर्कै रणनीति अपनाउनु पर्ने हेलमेट युजको लागि भनेर चाहिँ त्यो काम पनि भइरहेछ। सवारी मापदण्ड चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो एक्सिडेन्टको हिसाबले होइन। मिनिमम यति स्ट्यान्डर्डको चाहिँ नि गाडी हुनुपर्छ। हामीले चाहिँ सेफ्टीको हिसाबमा हामीले गाडी हेरेका छौँ यहाँ होइन। अब झन् यो इलेक्ट्रिक यो ट्राइसाइकल्सहरू होइन, यो रिक्सा, इलेक्ट्रिक रिक्साहरू, यिनीहरू सेफ्टीको हिसाबले केही पनि छैन नि होइन। केही गरी ठोकिहाल्यो भने त्यसबाट चाहिँ मान्छेको मृत्यु हुने धेरै चान्स छ। त्यसरी सेफ्टीको हिसाबले त्यो मापदण्डहरू पनि हामीले अपनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ नियम कानुन पालना गर्ने र कार्यान्वयन गर्ने जुन चाहिँ नि अवस्था छ हाम्रो, पालना गर्ने, ड्राइभ गर्ने, पैदल यात्री।
सर्वप्रथम यो यातायात व्यवस्था सम्बन्धी आजको प्रशिक्षण कार्यक्रममा चाहिँ पाल्नुहुने हाम्रो आयोजक नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट पाल्ने सरहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा यो हामी पनि ट्राफिक पनि यो सडक सुरक्षासँग जोडिएको भएको कारणले गर्दा र आज यो हामीले यो कार्यक्रम धारण गरिरहेका पनि छौँ। साथै हाम्रो अहिले ट्राफिक सप्ताह पनि सुरु भएको छ। यसै बिचमा चाहिँ सरहरूले यो यस सम्बन्धमा चाहिँ कार्यक्रम राखिदिनु भएकोमा हाम्रो कार्यक्रमलाई पनि थप मद्दत चाहिँ पुग्नेछ भन्ने मैले आशा पनि लिएको छु। अब आजको मेरो यो टपिकमा लाग्छ धेरै कुरा सरले भनिसक्नु भएको छ। आवाज पछाडि सुनिन्छ होइन?
सुनिन्छ सर।
आएको छ। विशेष गरी अब हामीले हजुर हामी सबै भनेको सरले भनिसक्नुभयो, हामी चाहिँ तिनवटा कुरा दुर्घटनाको लागि तिनवटा तत्त्व हुन्छ भन्ने एउटा होइन, एउटा चाहिँ सडक, सवारी र सडक प्रयोगकर्ता, तिनवटा।
सडक प्रयोगकर्ता भनेको चाहे पैदल यात्री होस्, चाहे सवारी चालक होस् अथवा चाहिँ यात्रा गर्ने यात्रु होस्, होइन, यो सबै कुरा तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण बाटो हुन्छ भने हामीले अब यो सडकलाई र सवारीलाई त यसको बारेमा भन्न सकिँदैन, यो त अन्य बाटो भयो। तर हामीले बुझ्न सक्ने बाटो भनेको चाहिँ तेस्रो पक्ष नै हो, होइन। तपाईँ हामी नै ध्यान दियो भने दुर्घटना नियन्त्रण गर्न पक्कै सकिन्छ। यति भन्दै चाहिँ मैले आफ्नो प्रेजेन्टेसन गर्नतिर अगाडि लाग्छु। धेरै लामो छैन, म तपाईँलाई एकदम बुझ्ने भाषामा चाहिँ हाम्रो अलिकति मेरो अझै बढी पिक्चर नै छ। पिक्चरबाट तपाईँहरू सम्पूर्ण चाहिँ सवारी समूहमा जोडिनु भएको हुनाले गर्दा हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू, किन भन्दा यो सेफ्टीको कुराहरूमा चाहिँ हामीले क्लास दिँदै गर्ने क्रममा बोरिङ लाग्छ अथवा चाहिँ के भन्ने होला जस्तो लाग्छ। तर दुर्घटना भन्ने कुरा चाहिँ यस्तो भयावह छ। हिजोको कुरा मात्रै गरौँ, हिजो साँझ एउटा माथि किरमनाला भनेको हाम्रो मदन चोक भिनेरमा चाहिँ एउटा पदयात्रीलाई चाहिँ मेजिकले ठक्कर दियो। ठक्कर दिइसकेपछि मेजिक तलतिर पल्ट्यो अनि एकजना बुढी 81 वर्षको बुढी ठक्कर दिइसकेपछि आज बिहान 4 बजी उहाँको डेथ भयो। यो के देखिन्छ, त्यो घटना पनि के देखिन्छ भन्दा नर्मली हेर्दाखेरि चाहिँ अब त्यो मेजिक चाहिँ अब तलतिर गएर भित्ता ठोक्यो भने चाहिँ स्पिड थियो अथवा चाहिँ कन्ट्रोल गर्नुपर्ने कन्ट्रोल गर्न सकेन अथवा चाहिँ त्यहाँ के समस्या देखियो भन्ने कुरा एउटा जोडिन्छ यसमा। यो भएको कारणले गर्दा अब हामीले सबैभन्दा ठुलो कुरा भनेको हामी दुर्घटनालाई घटाउनको लागि सबैभन्दा जिम्मेवार बन्नुपर्ने भनेको हामी सवारी साधन प्रयोगकर्ता चालक नै हो। र यसको लागि चालक साथसाथै सहचालकहरू हुनुहुन्छ, सवारी धनीहरू हुनुहुन्छ, उहाँहरू सबै त्यहाँ भयो होला, सबै जिम्मेवार हुनुपर्ने पर्छ भन्दै अब यो चाहिँ सबैभन्दा सुरुमा म ट्राफिक नियमको पालना गर्छु, तपाईँ नि म गर्छु भन्ने कुरामा हामीमा हुनु पर्यो। तपाईँमा नि हुनु पर्यो, ममा नि हुनु पर्यो। मैले गर्छु भनेपछि गर्छु। कमिटमेन्ट भनेको के हुनुपर्छ भन्दा म कहिले पनि सडक सुरक्षाको कुरामा, ट्राफिक नियमको कुरामा 100% कार्यान्वयन गर्छु भनेर चाहिँ लाग्यो भने हामी पक्कै गरिन्छ, होइन भने अर्काको लागि गरिदिने भन्ने भने त्यो कहिले पालना हुँदैन। त्यसले दुर्घटना निम्त्याउँछ, दुर्घटना निम्त्याइसकेपछि मानवीय क्षति हुन्छ, भोलि कानुनी फन्दामा पर्न सकिन्छ, धेरै धेरै कुरा हुन्छ। अब म चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको अहिले कार्यालय प्रमुख हो। मेरो नाम गोपी कृष्ण सुवेदी। यति भन्दै मैले अगाडि बढाउन चाहेँ। अब यो हाम्रो पनि कार्यक्रम के छ भन्दा traffic police in every home भन्ने हामीले चाहिँ एउटा सोच राखेर प्रत्येक घरमा ट्राफिक पुलिस हुनुपर्छ भन्नु खोजेको। यो भनेको दिनुपर्ने कुराहरू के दृष्टान्तको कुराहरूमा चाहिँ आफूले के देखियो एउटा रहने भयो, वास्तविकता के हो भन्ने कुरा अर्को कुरा रहन्छ, ध्यान दिनुपर्ने कुराहरू। अब हेर्नुहोस् यहाँ है, यो चित्र हेर्नुहोस् त, तपाईँले के बुझ्नुहुन्छ यस्तो? वास्तवमा रोड सेफ्टीको कुरामा, ट्राफिक नियमको पालना गर्ने कुरामा, गाडी रोक्ने कुरामा चाहिँ ट्राफिक प्रहरीको सुन्ने कि अथवा बिरालाको सुन्ने भन्ने कुरा हो। जस्तै अब यसमा हाम्रो रियालिटी होइन, अब मैले केही कता मानौला मानव नमानौला, कतिले मान्नुहुन्छ होइन। जब बाटोमा चाहिँ ट्राफिकले अथवा चाहिँ यहाँ रोक्नुहोस्, यहाँ बाटो काट्ने ठाउँ छ, मान्छे बाटो काट्दैछ भन्यो भने हामीले रोकिन्छ रोकिन्न, र बिरालोले बाटो काट्यो भने हामी रोकिन्छ रोकिन्न। जबसम्म हाम्रो सोचको कुरा जोडिन्छ यसमा है, जबसम्म ट्राफिक नियमको लागि, ट्राफिक नियमको पालना गर्नको लागि मैले गाडी रोक्नुपर्छ भन्ने चेतना आउँदैन, तबसम्म के हुन्छ भन्दा दुर्घटना घटी हुँदैन। हामीले के गर्छौँ भन्दा हाम्रो चाहिँ पुरानो सोचाइ चाहिँ बिरालोले कालो बिरालोले बाटो काटिसकेपछि अशुभ हुन्छ होइन भन्ने किसिमबाट अहिले बाटो गाडी रोक्छौँ। तर हामीले सही ठाउँमा बाटो गाडी रोकिएन भने त्यसले मान्छेलाई जोखिम हुन्छ, मान्छेको क्षति हुनसक्छ भन्ने कुरामा हामीले ध्यान दिँदैनौँ होइन। हाम्रो सोच परिवर्तन हुनु जरुरी कहाँनिर छ भन्दा बिरालोले बाटो काटेर होइन, ट्राफिक नियमको पालना गर्नुपर्ने कुरामा, सडकको अवस्थाको कुरामा, सडकमा चाहिँ के छ ट्राफिक नियमको पालना गर्ने कुरा छँदैछ, सडकमा चाहिँ बाटो काट्दै मान्छेले बाटो काट्दैछ भने त्यहाँ रोक्नुपर्ने कुरा अधिकांश चालक हुनुहुन्छ यसमा जस्तो लाग्छ मलाई। यहाँ चाहिँ हामीले जेब्रा क्रसिङको कुरा गरेर जोड्छु मैले यसमा है। जेब्रा क्रसिङमा हामीले ध्यान दिएर कति हिँड्छौँ, त्यहाँ बाटो मान्छे हिँड्दा हुन्छ, हामी अडिछुको हिँड्नौँ, मान्छेलाई प्राथमिकमा राखिराख्दैनौँ हामीले। मान्छे अगाडि गइसकेपछि रोक्ने पठाउँछौँ कि अथवा चाहिँ स्वाट्ट घुसाउँछौँ गाडीहरू। यो कुरा त भन्दा नजोडिने कुरा हो है। सोच परिवर्तनको कुरामा चाहिँ मैले जोड्न चाहेँ, किन भन्दा जबसम्म हाम्रो त्यो सोच बस्यो हामी चेन्ज हुन सकिँदैन। हामीले के त भन्दा ट्राफिक नियमको कुरामा चाहिँ हामी पालना गर्न सक्यौँ भने दुर्घटना चाहिँ घट्छ। अब हामी सबैको एउटा चाहिँ मैले क्लास गर्दै गर्दा सुरुमा चाहिँ हाम्रो राज्यको कर्तव्य, संविधानले चाहिँ नागरिकबाट के अपेक्षा गरेर कर्तव्य के छ त भन्ने कुरामा थोरै जोडेँ यसमा। प्रत्येक नागरिकको कर्तव्य हुनेछ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भनेको सबै कर्तव्य, तपाईँको नि मेरो पनि सबै कर्तव्य हो।
संविधान र कानुनको पालना गर्नु हामी सबैको कर्तव्य हो। कानुनको कुरा गरिसके, कानुन, संविधान र कानुन भनेको के त भन्दा ट्राफिक नियमको सम्बन्धमा यातायात व्यवस्था ऐन जुन छ त्यो पनि एउटा कानुनै हो। कानुनको पालना गर्नु हामी सबैको कर्तव्य हुनेछ। त्यो अक्षरशः पालना गर्नुपर्ने हुन्छ। यसमा हेलचेक्र्याइँ गर्न पाइँदैन अथवा चाहिँ
यो कहाँको टिम हो? बसपारा। ए सबै। ए ए नमस्कार। यो कहाँको टिम हो यो? राप्ती सोनारी। ल, कतिजना आउनु भएको छ? ए धन्यवाद। यो कहाँको टिम हो? कहाँको टिम हो? पुष्पा चोक। सर नमस्कार, काठमाडौँ आउनुभएको नि?
हजुर हजुर, भौतिक पूर्वाधार मन्त्रालय।
ए हजुर हजुर, कस्तो लाग्यो त बाँके जिल्ला?
तपाईँहरूलाई सोध्नुपर्ने कस्तो लाग्यो
बाँके जिल्ला कस्तो लाग्यो? बाँके जिल्ला कस्तो लाग्यो?
ए बाँके जिल्ला त ठिक छ, ठिक छ, अहिले वेदरको हिसाबले पनि एकदम ठिक छ।
ठिकै लाग्यो। धन्यवाद। हजुर हजुर,
नसाए पनि त्यो पद प्रतिष्ठा कसै केही नहेरिकन त्यसले आफ्नो नियम मिच्छ। सायद यही पनि लागु हुन्छ कि अब कतिपय साथीहरू विदेशमा गएर पनि देख्नु होला, विदेशमा गाडी चलाउँदाखेरि उनीहरूले नेपालमा आउँदा के भन्छ भने सर हामी त नेपालमा गाडी चलाउन सक्दैनौँ नि, किन किन भनेर सर यहाँ त जसले सक्दो अगाडि जाने हो, मिच्ने हो, त्यो हामी त मिच्न सक्दैनौँ, नियममा बस्या क्युमा बस्छौँ, यस्तो अवस्था छ। त्यस कारण यो सम्पूर्ण अवस्था के हामी अर्कालाई बदलियोस् भन्न चाहन्छौँ, यो बदलियोस् भनेर, तर आफू बदल्न सक्दैनौँ, बदलिन सक्दैनौँ। ल सबैभन्दा त्यस कारणले आफूले आफूलाई बदल्नु हो भनेदेखि अब जस्तो उदाहरणको लागि भनौँ, यहाँ हाम्रो सबै साथीहरू पहाडको पनि होला, पहाडमा के भन्छ हो निश्चय हो हाम्रो अभाव छ, गाडीको अभाव छ होइन, बढी मान्छे बस्नुपर्ने अवस्था आउँछ, अप्ठ्यारो छ, पुग्नै पर्ने छ भने मलाई पनि थाहा छ, म पनि चढ्नै पर्यो। त्यस्तो अवस्थामा एउटा नजिकै एउटा चौकी आउँछ, ट्राफिक पोस्ट आउँछ भने अब के माथिको गुरुजीहरू अथवा कन्डक्टरहरू के भन्छ, ए झर्नु झर्नु झर्नुहोस्, अलिक पर झर्नुहोस् है, चेकिङ छ। हो यथार्थ हो है, यथार्थ हो। अब चौकीबाट मान्छे झऱ्यो, अब पुलिसले पनि हेऱ्यो, नियम त मान्यो है भनेर ऊ पनि मक्ख छ। अब यता पनि सर अलिकति गऱ्यो, पर पर गर्दा चढिहाल्नु नि पऱ्यो, चढ्यो। अब यो कसले राखेको त? आफैले राखेको। त्यस कारण धुर्त जाति भनेको मान्छे नै हो भन्नुपर्छ। अब हामीले होइन बिस्तारै यो अनुसार यस्तो छ र त्यस कारण दिनमा नेपाल अधिराज्यमा प्रत्येक दिनमा 7 जना मान्छे चाहिँ सवारी दुर्घटना मरेको हुन्छ, घाइते कति कति, तर 8-9 जना 7 जनादेखि 8सम्म प्रत्येक दिन गरेकै हुन्छ।
यता हो भाइ।
त्यस कारण हामी चाहिँ सबैले आफ्नो आफ्नो हैसियतमा आफूले जुन Change our self, change your self, change your self गर्यो, आफूले आफूलाई परिवर्तन गर्न सक्यो भने सायद यो दुर्घटना न्यूनीकरण हुन्छ। स्टेरिङमा बस्ने मान्छे ह्यान्डलमा बसेपछि त्यो कति कति आपत गर्छ, कति ढिला हुनु, कति चाहिँ बेर हुँदछ। सबै क्युमा बस्न नसक्ने, नियम पालन गर्न नसक्ने, उसलाई पनि अगाडि छ, अगाडि जस्तो मोटरसाइकल जति छाडा नेपालमा।
हेलो, हजुर,
र सबैभन्दा मर्ने पनि यो हाम्रो आँकडाले के देखाउँछ भनेदेखि हेर्नुहोस्, जम्मा 7 जना कि 8 जना मर्छ दिनमा, हाम्रो रेकर्डमा त्यो आउँछ।
नक्सा पास गर्ने को बोल्नुभएको तपाईँ? ए, अहिले म कार्यक्रममा छु, म अहिले पछि कुरा गर्छु है म त।
त्यसमा 6 जना मोटरसाइकलमा मर्ने हुन्छ, बाँकीको 2-3 जना बसको अथवा ट्याक्सीको यस्तो यस्तो भएर हुन्छ। अब बाहिर विदेशमा अब हामी गयौँ, अब युरोपमा घुम्यौँ, अमेरिकामा मोटरसाइकलै रहेनछ, अब नेपालमा कति भएर हिँड्दै। त्यस कारणले यसले गर्दाखेरि चेन्ज हौँ, हामी नै चेन्ज हुनुपर्ने हो। अब यो कसैलाई यो नियममा अरूलाई देखाउनु भन्दा पनि यसको सुरक्षाको कारणले गर्दाखेरि मैले गर्नु हुँदैन भन्ने कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। र यो यातायातमा यो सम्पूर्ण मिलेरै गर्नुपर्ने हुन्छ। जस्तो ट्राफिकहरूले नेपाल सरकारले प्रतिपादित गरेको नियमहरू मात्रै एक्टिभेट गर्ने हो र त्यसले एक्टिभेट गर्नु पर्दाखेरि यसलाई कति किसिमको चाहिँ एउटा त्यो गर्दाखेरि दण्डमा जानुभन्दा पहिला हामी अवेरनेसमा जाउँ, सचेतना कार्यक्रम लगाउँ भनेको सचेतना गर्दा पनि हाम्रो यो दुर्घटना न्यूनीकरणमा खासै प्रगति भएको छैन। किनकि हामी त डाउन ट्रेन्डमा जानुपर्नेमा अप ट्रेन्डमा छौँ है, तथ्याङ्क हेर्नु पर्दाखेरि। यो कारण के हो भनेदेखि जति अर्कालाई बदल्ने प्रयास गर्छौँ हामी, यो तालिम दिन्छौँ, सेमिनार बदल्ने प्रयास, मरे बदली होइन, बदल्दैनौँ। आँखा छल्ने ज्यान समयमा चाहिँ सबैले आफ्नो तरिकाले गर्छौँ, त्यस्तो त्यो गर्छौँ। त्यस कारणले सकभर यो हाम्रो यस एटिच्युड म्यानरहरूलाई चाहिँ परिवर्तन गरौँ। ड्राइभर छौँ भनेदेखि मैले यति समय लानु हुन्छ, यति सबैभन्दा ल अस्ति मैले तथ्याङ्क विश्लेषण गरेँ होइन, तथ्याङ्क विश्लेषण गर्दा सबभन्दा बढी दुर्घटना के कारणले गर्छ भनेदेखि तीव्र स्पिड पहिला, दोस्रो ओभरटेक, तेस्रो ड्राइभरको लापरवाही। अब यो छाडा चौपाए सौपाए यी त यो नगर्नेमा जान्छ कहिलेकाहीँ भन्ने कुरा। त्यसरी ओभरटेक गर्ने घुम्तीमा गएर जसरी पहिले जानुपर्ने छ। अब यो स्थितिद्वारा यति अवस्थामा यदि भएको छ, सुनेको छौँ, अर्काले देखेकै छौँ, त्यो तीव्र गतिको कारणले गर्दा पुलबाट खस्यो रे भन्ने कुरा पनि हामी थाहा छौँ, पत्रिकामा पढ्छौँ, मिडियामा सुन्छौँ। अब हामी व्यवहारमा लाभ पर्दैन। त्यस कारण साथीहरू के हो भनेदेखि यदि हामीले न्यूनीकरण गर्नु भने चाहिँ बदल्नु पर्यो, आफै बदलिन पर्यो। हामी चाहिँ के हुन्छ भने मान्छे भएर अर्कोलाई बदल्ने प्रयास गर्छौँ हामी, त्यो मै जस्तो हो हुन्छ, तर आफू चाहिँ बदल्न सकिँदैन। र त्यस कारण यो न्यूनीकरणको काममा हामी सबैजनाको संयुक्त प्रयास हुनैपर्छ, त्यो लाग्छ मलाई। ट्राफिक, मजदुर, त्यसपछि हाम्रो नेपाल सरकारका कार्यालयहरू, कर्मचारीहरूको संयुक्त लगानी, संयुक्त प्रयास हुनुपर्छ। एकल प्रयासले पनि हुन सक्दैन। सम्पूर्ण दुर्घटना न्यूनीकरण नेपाल प्रहरी प्लस ट्राफिकले पनि सक्दैन, किनकि उसले त भएको नियम चाहिँ एक्टिभेट गर्ने हो, लागू गर्ने हो। अब यहाँ बत्ती छैन भनेर ट्राफिकले बत्ती राख्दैन, राख्दैन, उसको क्षमता पनि छैन, उसको अधिकारको कुरा पनि होइन, कार्यक्षमता पनि होइन। उसले के भन्छ भने नेपाल व्यवस्थापन ऐनमा के के छ, के छ गरिदिन्छ र त्यो ऐनमा दण्ड गर्नुभन्दा पहिला हामी चाहिँ अवेरनेसमा अथवा सजगता गरौँ भनेर लागू गर्छौँ, त्यो गर्दा पनि हुँदैन। त्यस कारणले अब यो निश्चयमा के भन्दाखेरि सबभन्दा आफै परिवर्तन हो भनेको मान के गरौँ र रेस्पेक्ट गर्ने मनोभाव गरौँ। सबैभन्दा तीव्र अर्कोलाई उछिन्ने, दुईटा गाडी आएको छ, मुखको छिटो पुगेर मान्छेको सोर्ने, मोटरसाइकललाई त एकछिन पनि वेट गर्न मिल्दैन, कता कता छिरिहाल्ने, कता कता कसरी हुन्छ त्यो बरु होटेलमा अथवा घरमा बस्दाखेरि उसलाई एकदम म्याक्सिमम टाइम हुन्छ। तर तर जब मोटरसाइकललाई बिचबाट ह्यान्डल फर्काउन थाल्यो, उसलाई यति अबेर हुन्छ, यति ऊ हुन्छ, यो सबै हो। यो कारणले के हुन्छ, हामीले म्यानरमा चेन्ज गर्न सकेनौँ, एटिकेट म्यानरमा चेन्ज गर्न सकेनौँ, आफ्नो एटिच्युडमा परिवर्तन गर्न सकेनौँ। यो गर्दाखेरि नेपालमा के भन्छ भने नेपालमा मात्रै नभएर अन्य सबै ठाउँमा चाहिँ यो दुर्घटना बढी भइरहेको छ। त्यस कारणले हामी एउटा सबैजनाले आफ्नो क्षेत्रमा परिवर्तन गरौँ, सबैभन्दा व्यवहारमा परिवर्तन गरौँ।
यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै लाइक, कमेन्ट, सेयरको साथमा सब्स्क्राइब तथा घन्टी बजाउन नभुल्नुहोला।